यो लिपस्टिक चाहिँ मलाई सगुनले लाउन सिकाएको।
यो कुकुरले नभेटाउने ठाउँमा राख त।
अनि पासाङलाई लुगा लगा भनेको मानेकै छैन। प्लस पासाङको बर्थडे पनि आइरहेको छ। लेलुको मम्मी पो हो त।
मगर्नी अनि
हेर्नु यहाँ कति राम्री छ नि। सगुन मैले चाहिँ कट्टु लगाएको छु, कट्टु।
मेरो हस्बेन्ड 24 वर्ष।
के भन्नुभयो अरे फेरि भन्नु त?
दोङ्जीमा जाने दोङ्जी।
अनि उहाँ हुनुहुन्छ मिलन दाई। एकदम हुन्छ नि हनुमान बनेर बसेछ। तिमी साँच्चै घर जान लाग्यो?
कति बोल्दा कि हेर्नु त्यस्तो डल्लो।
नजाऊ। सो हेलो एन्ड नमस्ते एन्ड लास्ट साफुला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड म पनि सन्चै छु। एन्ड दिदीलाई चाहिँ सन्चो छैन, त्यो पनि यहाँ काम गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। अनि दिदीलाई चाहिँ सन्चो नभएर दिदीले जौलो बनाउनु भएको छ। हिजोको खाना चाहिँ यति धेरै बचेको छ। एन्ड हिजो चाहिँ सगुनहरू आएको थियो नि त, अनि त्यही भएर चाहिँ खाना धेरै बनाएको थियो, बट कसैले पनि धेरै खान सकेन होइन। अनि लुना चाहिँ यहाँनिर यो के को आवाज आएको हो, यो ब्याकग्राउन्डको आवाजलाई चाहिँ इग्नोर हानिदिनु होला। यो लिपस्टिक चाहिँ मलाई सगुनले लाउन सिकाएको गाइज। म अब देखाउँछु तपाईँहरूलाई। सगुन भेना नै आउनुभएको थियो, बट भेना चाहिँ काममा जानु भइसक्यो। लेलुले यहाँ भिडियो हेर्दै थियो अनि कपिराइट लाग्छ कि भनेर हो, त्यो लाग्दैन होला। यहाँ देख्न सक्नुहुन्छ।
लौ यो कुकुरले नभेटाउने ठाउँमा राख त। फेरि खेलाउँदै हिँड्न मेरो
हेर हेर, मलाई काममा अराउँदै हेर त, हेर हेर कस्तो पासाङ यहाँ अर्कै छ नि।
भुँडी देख्छु कि ल।
लेलु आफ्नै दुनियाँमा छ, लेलुले चाहिँ सन्चो छैन। कहाँ राख्ने हो?
कुकुरले नखाने।
अनि हामी चाहिँ उता जान लागेको, खै नाम पनि थाहा छैन मैले त राम्रोसँग, तर सेलिब्रेटी चाहिँ सेलिब्रेटी नै हो,
सेलरोटी।
सेलरोटी नै हो। अनि पासाङलाई लुगा लगा भनेको मानेकै छैन। लेलु कानै सुन्दिनँ रे।
हेलो।
ए सुनि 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 सुनि।
मेरो छोरीलाई नहेपाई तैँले पनि।
अनि अब सगुनले चाहिँ लुगा लगाइदियो लेलुलाई। अनि त्यसपछि अनि
कता गेम खेल्नु भने
अब सगुन लाउँछ, म पनि लाउँछु। अनि त्यसपछि दिदी चाहिँ रेस्ट गर्नुहुन्छ। दिदी चाहिँ 7 बजे काममा जानुभएको थियो, बट सन्चो नभएर चाहिँ रुम फर्किनु भयो। एन्ड अब खाना खाएर दबाई खानुहुन्छ। खाना खाएर भन्नाले अब यही जौलो खाएर दबाई खानुहुन्छ। अनि दिदी बेलुका काममा जान सक्छ सक्दैन तपाईँहरू? अँ, अब सक्यो भने जानु, सक्छ जस्तो लाग्यो भने, अब सक्दैन जस्तो लाग्यो भने रेस्ट गर्नु न। त्यो दिदीको चाहिँ बिहान 10 रे फेरि बिहान 7 बजेदेखि अनि 11 बजीसम्म हुन्छ। अनि बेलुका चाहिँ 6 बजीदेखि 9 बजीसम्म हुन्छ कि हाफ टाइम, ट्याक्कै हाफ टाइममा हो क्या। पहिला चाहिँ बिहान 8 बजीदेखि बेलुका 9 बजीसम्म हुन्थ्यो नि, ट्याक्कै अहिले हाफ टाइम, किनभने दिदी चाहिँ धेरै बिरामी हुनुभयो नि त, त्यही भएर अहिले पनि बिरामी नै हुनुहुन्छ। सो अब एकछिनमा भेटौँला गाइस। म चाहिँ अब लुगा लगाउँछु, पासाङलाई पनि लुगा निकालेर दिन्छु। लुना र दिदी चाहिँ रुममै बस्नुहुन्छ, किनभने दिदीलाई सन्चो छैन। त्यो हेर्नु, त्यो दाउ छोपिरहेको छ मेरो, यस्तो छ नि त लामो भएर यो काट्ने भनेको काटेकै छैन, अनि दाउ छोप्दैछ। के भन्नु के अब के भन्नु, सब भ्लग चाहिँ हल्का लेट आइरहेको छ, त्यसको लागि चाहिँ एकदम सरी, किनभने मैले कामको चक्करमा पाएकै छैन भ्लग बनाउनलाई। प्लस पासाङको बर्थडे पनि आइरहेको छ। सो जसो तसो गरेर एडजस्ट गर्नुपर्ने हुन्छ। सो एकछिनमा भेटौँला होइन। सगुनले मलाई कराउँदैछ, कति करायौँ भनेर। क्या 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 क्या।
हेर त यही लगाइदिनु सर।
एकदम ब्युटिफुल। आमा कम त राम्री हो त नि, लेलुको मम्मी पो हो त।
मगर्नीको मगर्नी अनि तामाङ मिसेर जन्मेको भन्दै थियो।
हेर्नु यहाँ कति राम्री छ नि, उसको मामु पो हो त होइन। आ रुयो, ए धन्न रुएन।
म रुममा
पासाङ लम्पसार परेर खान
छिटो लगाऊ भने लम्पा सारा
स्वाहा के यतिकै के पाइप निकालेको तिमीले चाहिँ?
यो कट्टु
अन्त
अनि घोडा हेर कति कालो
अनि त घोडा मेरो नि कालो छ नि यो। इ इ इ इ राम्रो देखिया के, त्यो सेतोसँग यो ब्ल्याक म्याचिङ गर्छ नि त, बुझ्नौ त।
भन नराम्रो देखियो कि नै कि।
साथीलाई नि कहिले नराम्रो होस् भन्ने चाहन्छ त भने।
तर जुत्ता ओइ जुत्ता पुस्ने केही छैन, अलिकति छिट्टो जाने। त्यो उसमा गाडीमा यस्तो फोहोर पाएको कि जुत्ता
खै हेरौँ कस्तो भए।
हेर न यहाँ।
खै ए त्यस्तो के त भएको छैन त, ठिकै छ। मेरो त्यो भन्दा फोहोर हुन्छ।
नराम्रो देखिन्छ।
भयो।
अब म पनि लुगा लगाउँछु अनि पासाङलाई पनि लगाइदिन्छु,
ए हो
कसले मेरो छोरोलाई
ए लगाइदिन्छु अरे, पासाङलाई पनि निकालेर दिन्छु। अनि यहाँ छ लेलु र पासाङ चाहिँ।
आयो
सो एकछिनमा भेटौँला गाइज। अब हिँड्ने बेलामा रेडी भएर, रेडी त भइसक्यो, अब लुगा मात्रै लगाउन बाँकी हो।
वाटर
सो गाइज, हामी चाहिँ जानु लागेको, इनड्राइभ पनि आइसक्यो अनि यहाँ सगुन पनि रेडी छ, रेडी। अनि पासाङले बाइक निकाल्दैछ त्यहाँनिर। सो म चाहिँ यहाँ सगुनको झोला बोकिदिएको छु। सगुन र मैले चाहिँ कट्टु लगाएको छु, कट्टु। कहाँ जाँदै हो तिमी? कहाँ जाँदै?
घुम्न।
यहाँबाट बाहिर जाने हो, त्यसले जाउ त लु, म सुनिदिन्छु। Bye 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 bye. So अब जानुपर्ने हुन्छ हामी। खै कति बजिसक्यो? 11 बजिसक्यो होला। 9 बजी जाने भनेको थियो तर 11 बजिसक्यो। हाम्रो बाइक के अरे वास पनि गराएको छैन, त्यही भएर कस्तो एकदम फोहोर देखिरहेको छ। एन्ड तेल पनि छैन, तेल पनि हाल्नुपर्ने छ। जिरै छ हाम्रो बाइकमा तेल, एक थोप्ला पनि छैन। रेडी भइसक्यो। उसको चाहिँ यो फेभरेट टी सर्ट हो गाइस, त्यही भएर उसले यही मात्रै लगाउँछ। सो आउला, उता अगाडि गएर म सगुनलाई हाल्दै गर्छु इनड्राइभमा। सो गाइज, हामी आइपुगिसक्यो। कस्तो लाज लागिरह, सगुनलाई लाज लागेन। हामी चाहिँ जाँदैछौँ,
के म त
कहाँ जाँदैछौँ भने खै मलाई पनि थाहा छैन। पासाङ चाहिँ पछाडि आउँदैछ। पासाङ र दाई होला नि मेरो त है। कति वर्ष हुनुभयो?
म 21।
अनि तपाईँको हस्बेन्ड?
मेरो हस्बेन्ड 24 वर्ष।
भनेपछि मेरो दाई नै रहेछ।
बहिनी हो। को बहिनी?
तपाईँ नि?
म सबैभन्दा बहिनी। तपाईँ? होइन, ऊ भन्दा जेठो है। यो सबभन्दा कान्छी लाग्दैछु भर्खर।
म 20 लाग्दैछु। त्यही भएर
21 पुग्यो कि पुग्ने हो कि अब 22तिर? अब 22 पुग्छु असोजमा। सेम भन्ने।
हेर्नु, म त के भयो भनेको फेरि।
असोज कति गते? घर तिमी 29 गते। 24 गते।
ए सेम सेम रहेछ नि त, धेरै डिफ्रेन्टै छैन रहेछ।
भनेपछि म दिनले जेठो।
म भन्दा चाहिँ फेरि दुइटै जेठो। सो जाँदैछौँ हामी चाहिँ। ए
हामी डोङ्जीमा जान लाग्यो, डोङ्जी। कता हो डोङ्जी?
केमा जानु ला अरे? के भन्नुभयो अरे फेरि भन्नु त?
डोङ्जीमा जाने, डोङ्जी।
अच्छा, लेलु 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 आमै, के अरे? हामी जाँदैछौँ, एकछिनमा भेटौँला अब पासाङहरू आएपछि। सबैजना सेलिब्रेटीहरू हुन् होइन, म चाहिँ सेलिब्रेटी, यो दुईजना सेलिब्रेटी। गाइज, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। मलाई चाहिँ यहाँको नाम थाहा छैन। अनि उहाँ हुनुहुन्छ मिलन दाई जस्तो लाग्थ्यो नाम, पासाङ, अनि उहाँको वाइफ। तर मेरो चाहिँ दिदी पर्ने रहेछ। हामी एउटै के अरे पाखिन र के अरे के भन्नुभएको थियो अरे? थोकर दिदी बहिनी पर्छ नि होइन, दिदी बहिनी पर्ने रहेछ। अनि उहाँ चाहिँ मगर, अनि ऊ पनि मगर, यहाँ छ मिक्स।
हामी दुई भाइ मात्रै छौँ यहाँ, यिनीहरू तिन चारजना खाने हो यो।
अनि हामीले चाहिँ खाजा अर्डर गरेको छौँ, झोल मोमोहरू, बिरयानीहरू सबै मिक्स, थोरै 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 होइन। अब हामी खाएर चाहिँ जान्छौँ कोठामा, गएर भिडियो बनाउँछौँ। मलाई चाहिँ हल्का लाज लागिरहेको छ। अनि यो उयो यता चाहिँ सुन्दरी जल रे भनेर भन्दै थियो कि, तर हामीलाई चाहिँ एक्ज्याक्टली थाहा छैन। यता साइड पर्छ अरे सुन्दरी जल भनेर भनिरहनु भएको थियो। अनि यसको नाम चाहिँ थाहा भएन, यो रेस्टुरेन्टको नाम चाहिँ, तर हल्का गर्मी नै रहेछ। एकछिनमा भेटौँला खाजा आएपछि। यसो एकदम हुन्छ नि हनुमान बनेर बसेछ।
लेलु तामाङ, लेलु तामाङ।
गाइस, खानेकुरा आएर पनि सकिसक्यो। यो बिरयानी बाँकी छ, यो थुक्पा थियो, बिरयानी थियो, मोमो खायो, यहाँ मोमो अझै बाँकी छ। यस्तो बिजोग छ यहाँ तल चाहिँ। लेलु यहाँ बसिरहेको छ, निन्द्रा लागेर रोइरहेको छ। सगुन अर्कै दुनियाँमा खान। यस्तो गर्मी भएर तल चाहिँ हाम्रो चाहिँ सबै यहाँ नअटेर।
दुश्मन हो तिमी मेरो।
अब जानुपर्ने हुन्छ हामी कोठातिर।
आप्पाले
गाइज, हामी चाहिँ अहिले यहाँ यो चौरमा, थली चौरमा हामी यहाँ यसो घुम्न आएको थियौँ होइन। अनि यसो भिडियो बनायौँ हामीले अलिअलि।
लेलु रोको लै,
अनि ऊ दुईजना चाहिँ एकदम शान्त हो, मैले एकजना क्यामराम्यान बनाइदिएँ।
लेलु रोको लै।
गौतम बुद्ध रे गौतम बुद्ध। अनि यहाँ चाहिँ लेलुको लागि सामान किनेको मैले चाहिँ। अनि यो किनेको यो बाला यो र मिलन दाई अनि सुस्मी।
नाइ, अब जाने हामी ढिलो भइसक्यो।
अब त जाने हो, अब त केही अट्दैन थियो नि पेटमा, अघिको घटाए छैन यति पनि। टन्स खायो नि त हामीले अघि नै, टन्स खायो हो नि त। अनि थोरै खा भयो पो। अनि अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ रुम।
साथीहरू, अब हामी घर जाँदैछौँ। यो चाहिँ मेरो मिनी भ्लग हो।
हो र? तिमी साँच्चै घर जानु लाग्यो?
डल्लुले आफू मात्र अनि त्यसरी बोलेको ओ केटी कराएको देखेर साथीहरू यस्तो म यति बोल्छ कि हेर्नु, त्यस्तो डल्लु।
तिमी साँच्चै घर जानु लाग्यो? तिमी साँच्चै घर जानु लाग्यो? तिमी साँच्चै घर जानु लाग्यो? नजाउ न, नजाउ न, कस्तो रहेछ भाइ हेर न, टाटा र भागेकी। अब हामी चाहिँ निस्केको यो चौरबाट चाहिँ। हामी छिर्दाखेरि चाहिँ अघि उताबाट छिरेको थियो, उताबाट छिरेको थियो। अब अहिले चाहिँ यताबाट जानु लागेको। हिलो छ क्या त्यो बिचमा, हिलो भएर खुट्टा तर फोहोर त भएको छैन रहेछ हुन चाहिँ। अनि अब चलिदिनु पनि हुन्छ। मेरो ज्याकेट चाहिँ पासाङले लिएको छ, ए बोकिदिएको छ, देख्न सक्नुहुन्छ। अनि अब दिदी र लुना के गर्दैछ रुममा I don't know. अब गएर हेर्नुपर्ने हुन्छ। दिदीलाई सन्चो पनि थिएन, अहिले कस्तो भयो, दबाई खानु भनेको थिएँ। अनि बिहान त जौलो खाएर भमिटिङ भएको अरे भन्दै थियो,
यो काटेको होला कि झरेको होला?
झरेको होला।
नानी ब्याग झरेको कि मैले यस्तो काट्छु जस्तो लाग्छ बेबीको।
अँ त्यस्तै लाग्छ मलाई,
यो चाहिँ काटेको फेरि
काट्दैन। सो
सायद झरेको कि।
अब पहिला यो गुनेलाई पहिला उयो गर्नुपर्छ के अरे, इन्ड्राइभ गर्नुपर्छ। अनि त्यसपछि हामी जानुपर्छ। मैले चाहिँ उता सल्टेन दाईको मोबाइल लिन जानुपर्ने थियो, बट आज भ्याएन। भोलि मेरो सुट पनि छ, भोलि लिएर आउने अब है। ल अँ मोबाइल ल्याएर दिदीले ह्यान्डल गर भन्नुभएको थियो नि त एक हप्ता। अनि अब भोलि जाने, अनि भोलि नै ल्याउने, सुट पनि छ भोलि। अनि त्यही सुट गरेर अनि त्यसपछि मोबाइल पनि लिएर आउनुपर्ने हुन्छ। अनि एक हप्ता जति चाहिँ मैले ह्यान्डल गरिदिनु पर्ने हुन्छ, किनभने दिदी अहिले चाइना हुनुहुन्छ, नेपालमा हुनुहुन्न। अनि त्यो अब उताको बहिनीहरू चाहिँ सबै नयाँ रहेछ, अनि त्यही भएर उनीहरूलाई चाहिँ यस्तो बारेमा केही पनि थाहा छैन रहेछ क्या। त्यही भएर चाहिँ मलाई नै ह्यान्डल गर भनेर भनेको छ। सो त्यही हो, अब अहिले एकछिनमा भेटौँला। सो गाइस फाइनली हामी चाहिँ रुममा आइपुगिसक्यो। एकदमै थका भएर पासाङ र म चाहिँ यहाँ सुतिरहेको छौँ, देख्न सक्नुहुन्छ।
कस्तो मिठो छ नि।
अनि हामीले चाहिँ यहाँ लेलुको लागि हो कि के भन्छ कि, लेलुको लागि डिनर बनाएर खानिदिँदैछौँ, देख्न सक्नुहुन्छ। एकदम ज्ञानी भएर खाइरहेको छ। लेलुलाई चाहिँ सन्चो छैन, त्यही पनि खाइरहेको छ।
ए ल ल ल ल ल,
मलाई आएर पिटी थियो अघि, रिस पोखा थिए।
लेलुले कसरी पिट्छ नि लन्जितालाई।
अनि लुना हेर्नु, लुना यहाँनिर छ।
यो पानी खाऊ न त।
आमा सन्चो नभएर गाह्रो भएको छ लेलुलाई चाहिँ, देख्न सक्नुहुन्छ।
खाने
हाम्रो लुनाको फेरि छुट्टै दुनियाँ छ।
रन्जिताले पा गर्यौ कि नै लेलु?
मलाई पा गरी लेलुले, पा गरी, पा गरी लेलुले।
गरेनौ? लुनाले पा गर्यौ कि नै? आइया
ल एकदमै गाह्रो भइरहेको छ लेलुलाई चाहिँ। सो एकछिनमा भेटौँला। सो गाइज हामी चाहिँ दिदीलाई मेडिकल लिएर हिँडेको, प्लस हाम्रो चाहिँ गोलभेडाहरू सकेको छ, त्यो पनि लिन हिँडेको। दिदीलाई चाहिँ अलिकति बिहानभन्दा चाहिँ हल्का गाह्रै भएको रहेछ। बिहान पनि गाह्रै भएको थियो तर कम भएको छैन रहेछ। अनि हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ पासाङ हिँडिरहेको छ, पासाङमा दिदी आएको छौँ। अनि त्यसपछि सगुन अनि सगुनको लेलु ढेलु अनि लुना चाहिँ रुममै बसिरहेको छ। अब गएर खाना पनि बनाउनु पर्ने हुन्छ हामीले। सो त्यही हो, अहिले एकछिनमा भेटौँला। दिदीलाई चाहिँ कति दबाई दिन्छ हेरौँ, के के को दिन्छ हेरौँ। सो गाइज हामी चाहिँ अब मेडिकल जाने भनेर गएको थियौँ नि त, अनि मेडिकल गएर चाहिँ भएन, सो हस्पिटल लिएर जानु पर्यो। अनि अहिले चाहिँ रातिको 1:30 भइरहेको छ। हामी हस्पिटल कति बजीतिर गएको थियो भने 9 बजीतिर गएको थियौँ। अनि 11 बजीतिर चाहिँ हस्पिटलबाट हिँडेको थियौँ, 11:30 बजीतिर आइपुगेको थियौँ। अनि आएर अनि सिधै खाना बनाएर, के अरे सगुनले बनाएको थियो दाल र भात चाहिँ, अनि पासाङले आएर मासु पकायो। अनि दिदीलाई दाल र भात खुवाएर दबाई खुवाएर सुताइदियो, यहाँ सुत्नु भएको छ। उतापट्टि चाहिँ सगुनहरू सुतेको छ, सगुनहरू भन्नाले सगुन र लेलु सुतेको छ। यस्तो गाह्रो भयो मलाई नि, यस्तो गाह्रो भयो के कुरा गर्नु र होइन। दिउँसो पनि हामी उतातिर गएको थियौँ नि त, त्यही भएर हल्का त्यतैतिरको थकाइ, त्यही माथि फेरि हस्पिटल जाऊ, फेरि आएर रुमको सबै काम गर, खाना पकाएकोदेखि लिएर खाएकोदेखि लिएर भाँडा आफै माझ, मेरो त भोलि पनि काम, पर्सि पनि काम, दिमाग खुसी छ मेरो यस्तो हुँदा हुँदा। अनि अब हस्पिटल गएको, अब नर्मल गाउँतिर जस्तो 3-4 हजारले पुग्दैन यहाँको हस्पिटलमा त। गएपछि अब 8-9 हजार जसरी पनि सकिन्छ। सो त्यही भएर चाहिँ बिल चाहिँ 8,500को आएको थियो। के गर्नु, 2 घन्टामा 8,500 जान्छ, कमाउन एक महिना लाग्छ। सो त्यो गाह्रो छ। Thank you for watching सबैजना। Like and share and subscribe हानिदिनु होला। निन्द्राले आँखा पनि यस्तो भइरहेको छ। सो अब सकेसम्म छिटो छिटो भ्लग ल्याउने कोसिस गर्छु। By by.